नमस्कार, म अर्जुन गेवाली। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सामाजिक सञ्जालबाट राजतन्त्र सम्बन्धी आएको एउटा भिडियो सङ्गीत धेरै चर्चा र परिचर्चा भएको छ। यो महत्त्वपूर्ण विषय होइन। मैले जहिले पनि भन्ने गरेको छु, संसारमा सत्ता भनेको जहाँ सेना हुन्छ त्यहीँ सत्ता हुन्छ। कुनै ठाउँमा त्यो सत्ता मुखरित हुन्छ, प्रत्यक्ष सेनाले शासन गरेको हुन्छ, कुनै ठाउँमा त्यो अप्रत्यक्ष हुन्छ। त्यसले नेपालको राजतन्त्र या राज संस्थाको प्रश्न गर्दा मैले जहिले पनि भन्ने गरेको छु, गणतन्त्र कुनै यी आवारा दलहरूले ल्याएको होइन। मैले आवारा दल भन्नाले काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले भने, जसले गणतन्त्रको अपनत्व उनीहरूले लिए र यस खालको भ्रामक विचार फैल्याउने नेपालका दलाल पत्रकार, फन्डिङ बुद्धिजीवी र कथित अधिकार कर्मी नामका दानव अधिकारवादीहरू, उनीहरू पनि त्यत्तिकै जिम्मेवार छन्। किनभने यो सत्ता किन सेनाले ल्याएको हो भने मैले प्रारम्भदेखि भनेको छु, यो राजा यहाँ राज संस्था गएको होइन। पहिला यो भ्रम चाहिँ तपाईँहरूले चाहिँ नपार्नुहोस्। राजाले भारतीय मोडलको सांस्कृतिक राजा र अमेरिकी मोडलको बच्चा राजा अस्वीकार गरेपछि त्यसपछि सेनाले धोका दिएपछि राजा के भन्छ दरबार छोडेको अवस्था हो, राजा गएको होइन। यदि राजाले सांस्कृतिक राजा या बच्चा राजा त्यति बेला स्वीकारेको भए राजतन्त्र रहिरहन्थ्यो। अमेरिकाले प्रस्ताव गरेको बच्चा राजा, स्ट्याम्प प्याड राजा होइन, त्यो रेफ्री राजा होइन, स्ट्याम्प प्याड राजा र भारतले प्रस्ताव गरेको सांस्कृतिक राजा, जो बाबुराम भट्टराईले त्यति बेलाको कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा इन्द्र लोहनीलाई दिएको अन्तर्वार्तामै सार्वजनिक गरेका छन्। है, यो दुईटै एजेन्डा अस्वीकार गरेको कुरा तपाईँ विवेक शाहको दोस्रो पुस्तक होइन, मैले देखेको दरबार उनको पहिलो पुस्तक हो। दरबारबाट मैले देखेको नेपाल है के भन्ने चाहिँ यस्तै शीर्षकको दोस्रो पुस्तक छ, त्यसमा पनि उल्लेख छ यो कुरा। सूर्यबहादुर थापाका अत्यन्त निकट रहेका स्वर्गीय बालाराम घरती मगरले मसँगको अन्तर्वार्तामा उहाँले यो कुरा व्यक्त गर्नुभएको छ। नम्बर 2, यो कुरा पत्रकार देवप्रकाश त्रिपाठीको तुषानलमा पनि यो कुरा उल्लेख छ, होइन, बेबी किङ अस्वीकार गरेको कुरा र सांस्कृतिक राजा अस्वीकार गरेको कुरा, होइन। तर विशेष गरी यसको जिम्मेवार नेपालमा कथित फन्डिङ पत्रकार, मैले त्यसै यिनीहरूलाई 99.9% पत्रकार जासुस हुन् मैले भन्नुको कारण यही हो, होइन। 99.9% नेपालका पत्रकारहरू भनेका आवारा, जासुस र लफङ्गाहरूको यो जमात हो। यो गाडी धेरै चढेर र तपाईँको ठुला घरमा बसेर मात्रै हुँदैन, किनभने यो भाष्य निर्माण, एजेन्डाको यो भाष्य निर्माण गर्ने सबभन्दा बदमासी यहाँका मिडियाकर्मी र कथित दानवाधिकारवादीहरूबाट भएको छ। त्यसकारण यिनीहरूको अन्त्येष्टि पनि यसकारण नजिक आएको छ। त्यसकारण गणतन्त्र यो काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीले ल्याएको होइन, यो गणतन्त्र सेनाले ल्याएको। यदि गणतन्त्र पार्टीले ल्याएको भए 19,000 क्यान्टोनमेन्टमा सेना भएका प्रचण्डले कटवाल प्रकरणमा कारवाही गर्दा सत्ता छोड्नु पर्ने थिएन। त्यो नजिर छ, तपाईँहरूले हेर्नुहोस्। त्यसकारण झुटलाई हजार पटक बिहानदेखि साँझसम्म झुट हो नि। एक समय तपाईँको चाहिँ माओवादीको थियो नि, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छालाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी।
यस्ता जार्गन शब्द घोकेर, कथित लोकतन्त्रको जार्गन शब्द घोकेर वास्तविक एजेन्डालाई कन्सपिरेसी थ्योरी मार्फत उनीहरूले जो सेनाले ल्याएको गणतन्त्रलाई अनुमोदन, जनताको अनुमोदित भन्न उनीहरूले जनताले अनुमोदन गरेको भन्न भने अर्थात् जनअनुमोदित देखाउन खोजे। यो मौजुदा आजको परिणाम, त्यसको परिणाम। नम्बर 1, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको करिब 1 लाखभन्दा बढी फलोवर रहेको उहाँको फेसबुक आइडीबाट त्यो गीत सम्प्रेषण भएपछि बहसमा आएको छ। यो फलोवरको कुनै अर्थ छैन, यसमा फेरि नराख्नुहोस्। तपाईँ फलोवरहरू भनेको अफ्रिकाको फलोवर होला, साउदी अरबको फलोवर होला, होइन? यहाँ अब पैसा तिरेर बनाएका फलोवरहरूको कुनै औचित्य छैन। त्यो एउटा जनताका आँखामा छारो हाल्ने कुरा मात्रै हो। अब त्यो उहाँको आधिकारिक आइडीबाट त्यो सम्प्रेषण भइसकेपछि त्यो बहस उठेको छ। प्रश्न, म अघि यति पृष्ठभूमिमा आएको कि राजतन्त्रको प्रश्न यो बालेन्द्र शाह, दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेन होइन, अथवा काङ्ग्रेसभित्रका तपाईँको चाहिँ के भन्दा शङ्कर भण्डारीहरू होइन, अथवा जस्तो देवेन्द्रलाल नेपालीहरू बोल्दै आउनु, उहाँहरूसँग जोडिएको विषय होइन, यो सेनासँग जोडिएको विषय। त्यसैले संसारमा जोसँग सेना हुन्छ सत्ता उसैसँग हुन्छ, बुझ्नुभयो? जस्तो गणतन्त्रको फ्रेमभित्र रुसले गरेको पनि राजतन्त्रको अभ्यास हो, गणतन्त्रको फ्रेमभित्र चीनले गरेको पनि राजतन्त्रको अभ्यास हो, गणतन्त्रको फ्रेमभित्र उत्तर कोरियाले गरेको पनि राजतन्त्रको अभ्यास हो। र अहिले राजतन्त्रको अभ्यास अमेरिकामा ट्रम्प आइसकेपछि भएको छ। यसकारण प्रश्न कस्तो खालको राजतन्त्र भन्ने प्रश्न हो। मैले भने नि, कस्तो खालको राजतन्त्र भन्ने प्रश्न हो। यहाँ नेपालको बहस भनेको त्यो हो, होइन? मैले अघि नै भने गणतन्त्र त राजाले, बच्चा राजा, सेनाको प्रस्ताव र इन्डियन प्रस्ताव सांस्कृतिक राजा दुईटै अस्वीकार गरेपछि गणतन्त्र आएको। प्रश्न कुरा यो हो। त्यसले राजतन्त्रको बहस नेपालको के हो भने राजतन्त्र गएको होइन, होइन, राज संस्था गएको होइन, यहीँ छ। कस्तो राज संस्था भन्ने कुराको बहस हो यो, गणतन्त्र राजतन्त्रको बहस होइन, कस्तो राज संस्था भन्ने कुराको बहस हो। यसकारण मण्डलीहरू किन बेइमान हुन् भने, कमल थापा या राजेन्द्र लिङ्गदेन प्रवृत्ति किन बेइमान हो भने, मैले तपाईँहरूलाई यो वास्तवमा यो कुरा प्रस्ट्याउन उनीहरूले पर्ने थियो। यी किन बेइमान, यी काङ्ग्रेस एमाले र माओवादीभन्दा पनि खतरनाक बेइमान मण्डलीहरू किन हुन् भने उनीहरूले कहिल्यै पनि राजाले सांस्कृतिक राजा र बेबी किङ किन अस्वीकार गर्नुभयो भन्ने कुराको कहिल्यै पनि बहसमा यिनीहरूले लागेनन्। यिनीहरू तिनै एजेन्डाका वरिपरि आइडियो र रको डिजाइनमा राजतन्त्रको मुकुण्ड ओढेर खेल्न खोजे। यसकारण आजको मौजुदा अवस्था सिर्जना हुनुमा यो मण्डलीय तत्त्वको भूमिका पनि काहीँ न काहीँ छ। त्यसैले यहाँ राजा बालेन्द्र शाहले ल्याएर ल्याइने होइन, तपाईँहरू एकदम क्लियर होस्। होइन, राजाको एजेन्डा सेनासँग जोडिएको छ। अब सेनाको चरित्रको विषयमा तपाईँहरू जाने हो भने मैले अघि नै भने जोसँग सेना छैन उसँग सत्ता छैन, होइन? यो चाणक्यको भनाइ हो। पछि यसलाई माओ सेतुङले लिनुभयो, होइन? कमरेड माओ सेतुङले यो भनाइ लिनुभयो। जस्तो चीनको जनमुक्ति सेना छ, चिनिया कम्युनिस्ट पार्टीको जग जनमुक्ति सेना, होइन? जस्तो चीनको कम्युनिस्ट पार्टीसँग आफ्नै सेना छ, तपाईँ यो बुझ्नुहोस्। जस्तो उत्तर कोरियाको अब जो वर्कर्स पार्टी छ उसँग आफ्नै सेना छ। आजको उत्तर कोरियाको करिब 10 लाख तपाईँको सुरक्षा सेना पार्टीको अन्तर्सम्बन्ध छ। जस्तो नेपालको सेनाको अन्तर्सम्बन्ध एकीकरणसँग जोडिएको, त्यो नेपाल एकीकरणको लिगेसीसँग जोडिएको। त्यसकारण नेपालमा राजा भनेको केवल यो काश्मीर, अफगानिस्तान, कम्बोडिया, यो विगतमा विस्थापित भएका राजाको कुरा गर्दैछु, अथवा तपाईँको चाहिँ बेलायत, अहिलेको साउदी अरब, कतार, दुबई, यमनको तपाईँको जस्तो राज संस्था नेपालको होइन। जस्तो युएईमा राजा छन्, साउदीमा राजा छन्, कतारमा चाहिँ राजा छन्, उनीहरूको आफ्नो सेना छैन र त्यो एकीकरणबाट आएको होइन, त्यो अमेरिकन कठपुतली राजाहरू हुन् तिनीहरू, जहाँ अमेरिकन बेस छ। त्यसकारण आज इरानले किन आक्रमण गरेको छ? तर नेपालको तपाईँको राज संस्था भनेको नेपाल पुनः एकीकरणको नेतृत्व गरेर आएको। त्यहाँभित्र कमी कमजोरी होलान्, त्यहाँभित्रका सहमति होलान्, त्यहाँभित्रका असहमतिहरू होलान्, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो डिबेट आफ्नो ठाउँमा छ। कसैलाई राज संस्था मन नपर्ला, कसैलाई मन नपर्ला होइन, मन नपर्न पनि पाइयो, अब सबैलाई मन पर्नु पर्छ भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ। तर धरातली यथार्थता के हो त? मैले भन्न खोजेको कुरा त्यो हो होइन। अब सेनाको परमाधिपति अर्थात् एकीकरणको लिगेसी त्यो राजा थियो। तपाईँले एउटा याद गर्नुहोस्, जस्तो जङ्गबहादुर राणाले कोत पर्व गरे विक्रम सम्वत 1903 मा। तपाईँ हाम्रो नेपालीमा के छ भन्दा आमा पछि मामा, मामा पछि बाउ भनिन्छ, बाउभन्दा माथि मामालाई राखिएको हुन्छ। हाम्रो वैदिक सनातनी हिन्दू संस्कारमा आमा पछि मामालाई मान्ने प्रचलन छ, त्यसपछि बल्ल बाउ भनिन्छ। माथवर सिंह थापा त जङ्गबहादुर राणाका आफ्नो साखै मामा होइन, अहिले गरी पनि उनले आफ्नो मामा मारे। तपाईँ हेर्नुहोस् है, यो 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 एकदम महत्त्वपूर्ण। तर उनले चाहिँ के भन्दा राजा त मारेन नि, पावर सबै लिए, आफूलाई श्रीतिन घोषणा गरे, आफ्नो मामा मारे प्रधानमन्त्री माथवर सिंह थापाले, तर राजा उनले मारेन। तर 58 जेठ 19 मा राजा नै मारियो। फरक यो होइन, त्यो व्यक्तिगत प्रश्न थिएन होइन, त्यो व्यक्तिगत थिएन। नेपालमा जे घटना भयो त्यो जब सेनाभित्र मिर्जाफर प्रवृत्ति प्रवेश गर्यो, त्यति मात्रै होइन, तपाईँले अर्को हेर्नुभयो भने दरबार हत्याकाण्डपछि, मैले यो भिडियो पनि मैले हिजो सम्प्रेषण गरेको छु, जो नेपाल एकीकरणदेखिका, जो नेपाल निर्माण गर्दादेखिको होइन गोर्खाली सेनाले प्रयोग गरेका हतियारहरू थिए, त्यो हतियार पनि त्यति बेलाका सेनापतिले 30 लाख डलरमा चाहिँ तपाईँको बिक्री गरेका छन्। त्यति बेलाको 27 करोड। त्यो पुरानो हतियार बेचिएको होइन, त्यो नेपाल एकीकरणको इतिहास बेचियो त्यहाँ। यो बुझ्नुहोस्, त्यो जङ्गबहादुरले पनि बेचेका थिएन होइन। जङ्गबहादुरले आफ्नै मामा मारे, सत्ता लिए, सत्ता हडपे, 104 वर्ष उनी श्रीतिन भएर उनले पारिवारिक शासन चलाए, तर त्यो इतिहास पनि मेटेका थिएन नेपाल एकीकरणको होइन। ती बेचे आखिर त्यो त के भन्दा ब्रिटिसले तपाईँको चाहिँ मनकै पैसा दिएर लैजान्थ्यो नि त्यति बेला होइन, तर जङ्गबहादुरले त त्यो त बेचेन होइन। त्यो 104 वर्षका राणाहरूले पनि त बेचेका थिएन होइन, 104 वर्ष राणा शासन हुँदा पनि त्यो बेचेका, त्यो सुरक्षित थियो। तर दरबार हत्याकाण्डपछि प्रज्वल शमशेर जबराले बेचे। तपाईँहरू मैले भन्न खोजेको के भन्दाखेरि त्यहाँनिर राजाको सत्ता रहेन, मिर्जाफर तयार भए नेपालको सेनाभित्र। जसरी ब्रिटिसहरूले भारतका 555 देखि 61 रजौटाहरूलाई सङ्घ बनाउँदाखेरि बङ्गाललाई उनीहरूले त्यो सङ्घमा सामेल गर्दाखेरि त्यहाँको सेनापति मिर्जाफरलाई हात लिए, नेपालमा ठिक त्यही गरे अमेरिकनहरूले। त्यो हतियार इन्डियनले पनि लगेन नेपाल एकीकरणको उसको हतियार, किन अमेरिकनहरूले लगे, पश्चिमाहरूले लगे। त तपाईँ बुझ्नुहोस् है, यो त्यो के थियो भन्दा त्यो एकीकरणको इतिहास नामेट पार्ने सेनाभित्र त्यो थियो। के भन्दा वीरेन्द्रसम्म आइपुग्दा, राजा ज्ञानेन्द्रसम्म आइपुग्दा उहाँसँग सेना रहेन। मैले भने जहाँ सेना हुन्छ त्यहाँ सत्ता हुन्छ। अब यो सेना त काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीले बनाएको सेना त होइन र उनीहरूले ल्याएको गणतन्त्र पनि होइन। तपाईँ बुझ्नुहोस् है, न यो सेना नेपाली कङ्ग्रेस, नेकपा एमाले या नेपाली हिजोको माओवादीले बनाएको सेना हो अहिलेको सेना। माओवादीले बनाएको सेना त आफैले विघटन गरे, प्रचण्ड बाबुरामले आफैले क्यान्टोनमेन्टमा यो सेना लगाएर उनीहरूले विघटन गरे, अहिलेको सेना लगाएर, होइन। उनीहरूको अन्त्य त त्यहीँनिर भएको। जुन दिन प्रचण्ड बाबुरामहरूले क्यान्टोनमेन्टमा तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ नि क्यान्टोनमेन्टका सेनामाथि अहिलेको सेनालाई लगाए, मौजुदा सेनालाई, उनीहरूको अन्त्य त त्यहीँनिर भएको, उनीहरूको राजनीतिक मृत्यु त्यहीँनिर भइसकेको थियो, होइन। होइन, जब सेना भएको पार्टीले आफ्नो सेना, होइन, तपाईँको जुन त्यसरी विघटन गराउँछ भने उनीहरूको अन्त्य त त्यहीँ भएको। अब रह्यो कङ्ग्रेस र एमालेको, उनीहरूको अन्त्य त्यहीँ भयो जति बेला उनीहरूले गणतन्त्रको अपनत्व लिए। गणतन्त्र त उनीहरूले ल्याएको त थिएन, त्यहीँनिर अन्त्य भइसकेको थियो वैचारिक रूपमा, होइन, वैचारिक रूपमा। अब म यहाँ कहाँनिर आउनु खोजेको भन्दा बालेन्द्र शाहको जो अहिले चर्चा परिचर्चा छ, यहाँ कसैले राजा महेन्द्रसँग तुलना गर्छन्, होइन, कसैले उसँग तुलना गर्छ। बालेन्द्र शाहलाई बालेन्द्र शाहबाटसँग तुलना गर्नुहोस्। हो, उनले अहिले सरकारमा आइसकेपछि छोटो समयमा गरेका कुराहरू कतिपय सकारात्मक छन्। उनी न पृथ्वीनारायण शाह हुन सक्छन्, उनी न महेन्द्र हुन सक्छन्, होइन। पृथ्वीनारायण शाह महेन्द्र भनेको एकीकरणको लिगेसी हो, बालेन्द्र शाह एकीकरणको लिगेसी होइन। प्रश्न यहाँनिर, प्रश्न यहाँनिर। अब रह्यो राज संस्थाको प्रश्न। मैले अघि नै भने राज संस्था गएको होइन, यहीँ छ, राजा यहीँ हुनुहुन्छ, होइन, एकीकरणको लिगेसी यहीँ हुनुहुन्छ। प्रश्न कस्तो किसिमको राज संस्था भन्ने कुरा, होइन, कस्तो किसिमको राज संस्था, होइन। अब राज संस्थाको भूमिका त्यसले कस्तो किसिमको राज संस्था भन्ने कुराको अन्तर्विरोध सेनासँग रह्यो राजाको, होइन। जस्तो सेना त्यति बेलाको सेनाको नेतृत्वले, होइन, गणतन्त्र घोषणा हुँदाको सेनाको नेतृत्वले स्ट्याम्प प्याड राजा चाह्यो, त्यो कस्तो भन्दा त्यो बेबी किङ। अब राजा भनेको म्याच्योर्ड र बेबी भन्ने त हुँदैन, राजा त राजै हुन्छ, होइन। राजा भन्ने कुरा म्याच्योर्ड र बेबी भन्ने हुन्छ र राजा राजै हुन्छ नि। त्यो स्ट्याम्प प्याड चाह्यो, होइन। सम्भवतः मलाई लाग्छ राजाले रेफ्रीको भूमिका चाहनु। जस्तो दुईटा फुटबल खेल हुँदाखेरि खेलाडीले गल्ती गर्छ भने रेड कार्ड येलो कार्ड देखाउने त हुनु पऱ्यो नि त, होइन। त्यो के भन्दा खेलाडीले जे गरे पनि त्यसमा चाहिँ ल्याप्चे लगाउने त हुनु त भएन। सम्भवतः त्यो लाग्छ मलाई, उहाँले रेफ्रीको भूमिका खोज्नु, होइन। सम्भवतः मिर्जाफर प्रवृत्तितर्फ गइसकेको सेनाको नेतृत्वले त्यो कुरा बोक्न सकेन। त्यसको परिणाम हो यो अहिलेको प्रस्तावित गणतन्त्र। अब यो कुरालाई तपाईँको गणतन्त्र घोषणा हुँदाखेरिको गिरिजाप्रसाद कोइरालाको अनुहार हेर्नुहोस्, धेरै कुरा अनुहारबाट पनि रिडिङ हुन्छ। उनको मलिन अनुहार, होइन, उनले बुझेका थिए यो कुरा धानिँदैन भन्ने कुरा, होइन। प्रयोग भए फसे, निस्कन नसक्ने गरी फसे, अन्तत होइन उनी त्यो तहसम्म पुगे। उनले त बुझेका थिए है, कहाँबाट के भन्दा धोका भयो भन्ने कुरा पनि उनले बुझे, सेना कसरी बिक्यो भन्ने कुरा पनि उनले बुझे, कमल थापाहरूको भूमिका कस्तो थियो भन्ने कुरा पनि उनले बुझे, होइन। कमल थापा असली गणतन्त्रवादी हो, यो कुनै भ्रममा नपर्नुहोस्। राज संस्थाको मुकुण्डो लगाएर राजतन्त्रवादी हुँदैन, होइन, त्यो मुकुण्डो लगाउँदैमा हुँदैन क्या है। त्यसले नेपालमा राज संस्थाको कुरो सेनासँग जोडिएको कुरा, त्यसले यो बालेन्द्र शाहले ल्याएर ल्याइने अथवा हिजो काङ्ग्रेस एमाले या माओवादीले फालेर फालिएको पनि होइन। तपाईँ के कुरा बुझिराख्नुहोस् भने राज संस्था नेकपा तत्कालीन नेकपा माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमाले फ्याँकेर फालिएको गएको पनि होइन। र राज संस्था न दलले फालेर गएको हो, न राज संस्था दलले ल्याएर ल्याइदियो। पहिले यो कुरामा क्लियर हुनुपर्छ क्या। यहाँ सबैभन्दा खतरनाक भनेको यहाँको एउटा यो दलीय चिन्तनबाट माथि उठ्न नसकेको तपाईँको एउटा आवारा समूह होइन, मैले त्यसलाई आवारा समूह भन्ने गर्छु। र अर्को यहाँको पत्रकार र बुद्धिजीवी भन्ने नामको यो फन्डिङ होइन, यो एउटा दलाल वर्ग, यो दलाल वर्ग हो। सबभन्दा बढी भ्रमित गराएको यो दलाल वर्गले। त्यसले मैले अघि नै भने नि तपाईँहरूलाई, अब राजा गएको होइन क्या, राजा यहीँ हुनुहुन्छ। पावर सेयरिङमा मिलेन, जस्तो बेबी र कल्चर उहाँले अस्वीकार गर्नुभयो, त्यो सेनासँगको अन्तर्विरोध थियो होइन। त्यसकारण गणतन्त्र यिनले ल्याएको पनि होइन। अब राजतन्त्र तपाईँको पार्टीले ल्याएर ल्याइने पनि होइन। यसको सम्बन्ध भनेको इन्टरनल रूपमा सेनासँग छ र अहिले त इन्टरनल रूपमा सेना बलियो छ। किनभने यति बेला नेपालको सेना इन्टरनल रूपमा निर्णायक छ। अब किन इन्टरनल रूपमा निर्णायक छ विगतको भन्दा? जस्तो दरबार हत्याकाण्डको समयमा 1991 मा सोभियत सङ्घ विघटन भएको अवस्था, अमेरिका संसारको एक ध्रुवीय विश्व शक्ति रहेको अवस्था र दक्षिण एसियामा भारत क्षेत्रीय सुपर पावरको रूपमा रहेको अवस्था। किनभने बङ्गलादेशमा भारतको प्रभाव, श्रीलङ्कामा भारतको प्रभाव, नेपालमा भारतको प्रभाव, माल्दिभ्समा भारतको प्रभाव, भुटानमा भारतको प्रभाव, पाकिस्तान बाहेकका सार्क राष्ट्रहरूमा भारतको प्रभाव रहेको अवस्था र संसार 1991 को सोभियत सङ्घ विघटनपछि एक ध्रुवीय विश्व र अमेरिका पावरफुल रहेको अवस्था। त्यो अवस्था थियो 58 जेठ 19 को अवस्थादेखि नेपालको गणतन्त्र घोषणासम्मको अवस्था, मैले भू राजनीतिक दृष्टिकोणले। त्यसकारण सम्भवतः सेना, त्यति बेलाको सेना इन्टरनल रूपमा ऊ कतिपय विषयहरूमा उसका कम्प्रोमाइज थियो होला, तर इन्टरनल त सेना नै निर्णायक हुन्छ एउटा सार्वभौम राष्ट्रमा। अब त्यसपछिको अवस्था र अहिले यो 20 वर्षको अवस्थामा संसारमा धेरै चेन्ज भइसक्यो। तपाईँ हेर्नुहोस् है, जस्तो अहिले हिजो मात्रै आएको छ, भारत चीन युद्धमा पाकिस्तानी भारत पाकिस्तान युद्धमा चिनिया इन्जिनियरहरू प्रष्ट रूपमा जो पाकिस्तानी लडाकु विमानहरू थिए तिनको प्रयोगमा चिनिया इन्जिनियरहरू आफै संलग्न रहेको कुरा हिजो मात्र समाचारहरूमा तपाईँको चाहिँ आएको छ। किन भारत र पाकिस्तान युद्ध वास्तवमा चीन र अमेरिकाको प्रोक्सी युद्ध थियो। त्यो देख्दा भारतको हार देखिए पनि त्यो अमेरिकनहरूको हार थियो होइन। वास्तवमा देख्दा त्यो भारतको अथवा हार देखिए पनि वास्तविक त्यो के थियो भन्दा अमेरिकनहरूको पराजय थियो भारत पाकिस्तान यो प्रोक्सी वारमा सन् 2025 को होइन, गत वर्षको। अब अहिलेको सिचुएसन के हो? अहिलेको सिचुएसन भनेको 1991 मा धक्का खाएको विघटन भएको रुस पुनः शक्तिको रूपमा उदय भएको अवस्था। हेर्नुहोस्, दक्षिण एसियामा पाकिस्तान भारतभन्दा शक्तिशाली आणविक शक्ति राष्ट्रको रूपमा उदय भएको अवस्था, बङ्गलादेशबाट भारतको प्रभाव अन्त्य भएको अवस्था, श्रीलङ्काबाट भारतको प्रभाव कमजोर भएको अवस्था, माल्दिभ्सबाट भारतको प्रभाव विस्थापित भएको अवस्था र नेपालबाट पनि भारतको प्रभाव कमजोर भइसकेको अवस्था र विश्व राजनीतिमा भारत कसैको पनि विश्वसनीय राष्ट्र नभएको अवस्था, कसैले पनि विश्वास गर्न नसक्ने राष्ट्र रहेको अवस्था। र अहिलेको भारत भनेको के भन्दा आफैमा पनि भारतको सेना र अहिलेको भारतीय जनता पार्टी या आरएसएस बीच अन्तर्विरोध रहेको अवस्था। आजको मौजुदा भारत यो हो, यो हिजोको भारत होइन। अब तपाईँको यति बेलाको अमेरिका तपाईँको चाहिँ के हो भन्दाखेरि करिब करिब संयुक्त राष्ट्रसङ्घबाट, संयुक्त राष्ट्रसङ्घका 35 गैर सरकारी संस्था र अन्य गरेर 66वटा गैर सरकारी संस्थाबाट अमेरिका बाहिरिएको अवस्था, USAID लगायतका गैर सरकारी संस्था अमेरिकाले बन्द गरेको अवस्था र स्वयं अहिलेको इजरायल, इरान र अमेरिका युद्धबाट इजरायलको भन्दा बढी हतियार अमेरिकाको नष्ट भइसकेको अवस्था, ओह्रालो लागेको अवस्था होइन, र संसार बहुध्रुवतर्फ गएको अवस्था। अहिलेको सिचुएसन यो हो र बहुध्रुवतर्फ जाँदै गरेको अवस्था, तर त्यसको संरचना निर्माण नभइसकेको अवस्था भनिसकेपछि अमेरिकनहरूको प्रभाव पनि संसारमा के भन्दा कमजोर भएको अवस्थामा निर्णायक इन्टरनल रूपमा के हुन्छ भन्दा आन्तरिक शक्ति नै छ। त्यसले यति बेला निर्णायक के हो भन्दा नेपालको सन्दर्भमा सेना। यो अहिलेको दुई चारवटा पार्टीहरूको रोदन भनेको यिनीहरूको के हो भने सकिसकेको छ, यिनीहरूको सेटिङ पनि सबै भत्किसक्यो होइन। अब यिनीहरूले जुन जस्तो थियो नि विश्वनाथ उपाध्यायदेखिको अदालतको सेटिङ, यो अहिलेको होइन, यो 46 साल पछिको सेटिङ हो। तपाईँले यो भन्नुहोस्, यो 36 वर्षको सेटिङ हो, यो कल्याण श्रेष्ठको पछिल्लो सेटिङ हो। यो बिग्रिएको भनेको विश्वनाथ उपाध्यायबाट। जस्तो विश्वविद्यालयमा के हो भने यो बिग्रिएको कृष्णप्रसाद भट्टराईबाट होइन। वास्तवमा विश्वविद्यालय ध्वस्त गर्नेमा कृष्णप्रसाद भट्टराईको भूमिका छ, यो एकदम बुझ्नु होला है। अब नक्कली सुकुम्बासीको उसमा भूमाफियाहरूको यो सामान्य होइन कि यो सेटिङ सरकारको 100 दिन नपुग्दै किन अतालिएका छन्, शक्ति केन्द्रहरू किन अतालिएका छन् भन्दा उनीहरूको अन्त्येष्टि भइरहेको छ। जस्तो सामान्य संसदीय प्रक्रियामा सरकारको 100 दिनलाई हनीमुन पिरियड भनिन्छ नि, तर उनीहरूलाई त्यो पनि गाह्रो भइरहेको छ। किन भइरहेको छ भन्दा उनीहरूको सेटिङ भत्किएको छ। अदालतमा उनीहरूको सेटिङ भत्कियो, विश्वविद्यालयमा उनीहरूको सेटिङ भत्किँदैछ। तपाईँ हेर्नुहोस्, जस्तो सुकुम्बासीको नाममा तपाईँको झन् सबै माफियाहरूको सेटिङ उनीहरूको भत्कियो। जस्तो उद्योगपति होइन नि अहिलेका, यो यहाँ एक दुईजनाहरूले यो उद्योगपति भन्ने गर्छ, उद्योगपतिले उद्योग चलाउँछ होइन, उद्योग ध्वस्त गरेर बिचौलियाको काम गर्दैन। जस्तो 48 सालपछि नेपालमा उद्योगहरू निजीकरण गरियो नि, 37वटा ठुला राष्ट्रिय उद्योगहरू, 450 मझौला उद्योगहरू निजीकरण गरियो। तर निजीकरण गरेका उद्योगहरू कसैले पनि चलाएन, त्यसलाई ध्वस्त गरियो र नेपालका युवाहरूलाई खाडी जाने वातावरण बनाइयो। यी उद्योगपति होइनन् अहिलेका, यी बिचौलियाहरू होइन होइन। जस्तो दिवाकर गोल्छाले तपाईँको झन् भिरकुटी कागज कारखाना चलाए, भिरकुटी कागज कारखानाका सामानहरू लखनऊमा पुर्याइयो, कति याद छ तपाईँहरूलाई? यी के हुन् भन्दा बिचौलिया, इन्डियन एजेन्ट र बिचौलियाहरू, यिनीहरूको उन्मूलीकरण जरुरी छ नेपालमा होइन। त्यसले सरकारले यो छोटो समयमा जति पनि अब कतिपय कमी कमजोरी देखिए पनि समग्रमा सरकारले जो यो छोटो समयमा चाहिँ तपाईँको चाहिँ यो काम गरेको छ, त्यो उसको सफल होइन। जस्तो अदालतको सेटिङ भत्काउनु ऊ सफल भयो, विश्वविद्यालयको सेटिङ भत्काउनु सफल भयो, जस्तो सुकुम्बासीको यो सफल भयो, यो भनेको के भन्दा अभूतपूर्व सफलता। अब रह्यो तपाईँको राज संस्थाको बहस, त्यो तपाईँहरूले यो दुई चारवटा मैले तपाईँहरूलाई भन्ने गरेको छु। जब टेलिभिजनहरूमा र सञ्चार मिडियाहरूमा राजनीतिक भविष्यवाणी गर्ने ज्योतिषहरू आउँछन्, तपाईँले मान्नुहोस् यो कुन गुप्तचर आयो भन्ने कुरा मान्नुहोस्। कतिपय कुराहरू लो लेभलबाट फालेका हुन्छन् है। मैले यो किन भन्दा यो मैले केही बुझेरै भन्दैछु। राजाको प्रश्न भनेको सेनासँग जोडिएको होइन। अब सेना के हो होइन, सेना त के भन्दा जे जस्तो भए पनि एकीकरणसँगै जोडिएको होइन। किनभने राख्दा त नेपाली सेनाको संस्थापक को भन्दा त पृथ्वीनारायण शाह नै भन्नु पर्यो नि, जङ्गबहादुर राणा त सेनाको संस्थापक त होइन होला।
होइन। अब रह्यो अहिलेको तपाईँको चाहिँ बदलिँदो क्षेत्रीय र ग्लोबल पोलिटिक्समा सेनाले पनि यो 20 वर्ष त देख्यो होला, यो गणतन्त्र त सेनाले ल्याएको नि त, होइन। यो 20 वर्ष त सेनाले देख्यो सम्भवतः, 20 वर्षको तपाईँको चाहिँ के भन्दा भूराजनीति फेरि फेरि पनि उसले देख्यो होला। र राजा हुँदा सेना कति सम्मानित थियो, राजा गइसकेपछि सेनाको अवस्था के भयो यो पनि सेनाले देख्यो होला, होइन। 72को संविधान निर्माण गर्नेले भूतपूर्व सांसद बराबर सेनापतिलाई राखेको पनि सेनाले त्यो संविधान त पढेकै होला, होइन। अब एमसिसीदेखि जिएसआईसम्म, बिआरआईसम्म, होइन, को तपाईँको चाहिँ भूराजनीतिक टकराव पनि सेनाले देख्यो होला, दलको चरित्र पनि सेनाले देख्यो होला नि, त्यहाँ देखेको होला त्यो सबै कुराहरू। भनिसकेपछि अब राष्ट्र धानिन्छ त, होइन, अब यो मुलुक धानिन्छ त। त्यही 36 वर्षको ट्रेनले अथवा त्यही 20 वर्षको ट्रेनले चाहिँ के भन्दा धानिन्छ त। सम्भवतः यो पनि त पुनर्मूल्याङ्कन सेनाको होला नि, होइन। सेनासँग दुईटा मात्रै विकल्प छ। रेफ्रीको रूपमा 19को संविधान, त्यसको संशोधित पार्ट 2028, अर्थात् दोस्रो मोडालिटी भनेको यो थाइल्यान्डको मोडालिटी पनि हुनसक्छ, होइन। जस्तो थाइल्यान्डमा पनि के भन्दा त्यहाँको राज संस्थालाई रेफ्रीको भूमिका छ, राष्ट्रिय सभामा सेनाका प्रतिनिधिहरू हुन्छन्, त्यो राष्ट्रिय हितको उसमा चाहिँ निर्णायक हुन्छ, त्यहाँ जनताको प्रतिनिधि पनि हुन्छ, त्यहाँ राजाको पनि के भन्दा रेफ्रीको भूमिका छ, त्यहाँ राष्ट्रको प्रमुख सेनाको पनि भूमिका छ र जनताको तहको प्रतिनिधिको पनि भूमिका छ, होइन। थाइल्यान्डको त्यो मोडल पनि हुनसक्छ, होइन। किनभने नेपालमा कम्बोडियाको मोडलको अन्त्य भयो, त्यो अवसर थियो। 174 सिट तपाईँको चाहिँ के भन्दा एमाले र माओवादी केन्द्रले ल्याउँदाखेरि त्यो अवसर थियो। करिब 13-14 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो, त्यहाँ करिब 2/3 थियो, पुग्थ्यो त्यो, होइन। किनभने प्रचण्डको सरकारमै हुनुहुन्थ्यो, होइन। त्यो त तपाईँको उनीहरूले गुमाइसक्यो नि, त्यस कारण अन्त्य भयो लेफ्टको। जस्तो कम्बोडियाली मोडल नेपालको निमित्त अन्त्य भइसक्यो। संवैधानिक राजतन्त्रको प्रश्न थियो तपाईँहरूलाई, त्यो त काङ्ग्रेसले नै च्यात्यो। संवैधानिक राजतन्त्रको 47 सालको संविधानको अपनत्व त काङ्ग्रेस हो, त्यो त गिरिजाप्रसाद कोइरालाले नै च्यात्नु भयो, नेपाली कङ्ग्रेसले नै च्यात्यो त्यो। भनेपछि नेपाली कङ्ग्रेसको अन्त्येष्टि त त्यहीँनिर भयो। नेपाली कङ्ग्रेसको अन्त्येष्टि जुन दिन 47को संविधान च्यातेर अन्तरिम संविधान जारी गरे, काङ्ग्रेसको अन्त्येष्टि त्यसै दिन भएको। अनि यो तपाईँहरूले भिडलाई भन्नुहुन्छ होला कि कुनै पनि उसको ऐतिहासिक जग हुन्छ कि अन्त्येष्टि त्यहीँनिर भयो। जुन दिन, होइन, सायद 63 होइन 64 63 साल माघ 1 गते हो या 64 साल माघ 1 गते, होइन, 63 वैशाख 11 भनेपछि 63 माघ 1 गते नै होला जो अन्तरिम संविधान जारी भयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कङ्ग्रेसको अन्त्य त्यहीँ भयो। किनभने आफूले बनाएको 47को संविधान कङ्ग्रेसले चाहिँ, जस्तो 47को संविधान त कङ्ग्रेसको नेतृत्वमा बनेको, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री रहेको अवस्थामा, होइन, नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सरकार रहेको अवस्थामा बनेको, त्यो त्यहीँ च्यात्यो, कङ्ग्रेसको अन्त्य त्यही भयो। अब अवसर थियो, होइन, अन्त्य त्यही भयो। त्यसपछि कङ्ग्रेस कहाँ गयो? कङ्ग्रेस अमेरिकी मोडलको बेबी किङमा गयो। माओवादी कहाँ आयो? भारतीय मोडलको सांस्कृतिक राजामा। त्यति बेला त प्रचण्ड बाबुरामहरू भन्ने त फुटेका थिएन नि। बाबुराम भट्टराईको भनाइ त माओवादीको भनाइ पनि हो। उनी त त्यति बेला नेकपा माओवादीको उपाध्यक्ष थिए। जति बेला उनले कान्तिपुर टेलिभिजनमा तपाईँको अन्तर्वार्ता उनले इन्द्र लोहनीलाई दिँदै थिए, सांस्कृतिक राजा राख्न सकिन्छ भनेर, त्यति बेला उनी त एकीकृत नेकपा माओवादीको उपाध्यक्ष थिए, अध्यक्ष प्रचण्ड थिए। त्यो त त्यो पार्टीको आधिकारिक धारणा थियो, होइन, त्यो राजाले स्वीकार गर्दैन, होइन। भनिसकेपछि ती एजेन्डाहरूको अन्त्य त त्यही भयो नि, राजाले अस्वीकार गरेपछि त। अब राप्रपा कहाँ आयो भन्दा त्यही एजेन्डा बोक्न आयो क्या।
त्यो राजाले अस्वीकार गरेको एजेन्डा। जस्तो कङ्ग्रेस कहाँ आयो पछिल्लो होइन, 47को संविधान च्यातेको छ। अब कङ्ग्रेसभित्र बहस कहाँ चलाउँछन् भन्दा उनीहरू तपाईँको के भन्दा हृदयेन्द्र राजा, सांस्कृतिक राजा, सिम्बोलिक राजा, गहना जस्तो राजा, नवीन समझदारी, उनीहरूको बहस चाहिँ त्यहाँनिर हुन्छ। त्यसको अन्त्य त्यहीँनिर भयो। अब कम्बोडियाली मोडल एउटा थियो होइन, त्यो मोडलको अवसर थियो लेफ्टलाई। जति बेला माओवादी केन्द्र र एमाले एकीकरण बनेर एकीकरण भएर उनीहरूले नेकपा बनाए होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी 10-14 सिटमा थियो, दुई तिहाई पुग्थ्यो। त्यो अवसर त उनीहरूले गुमाए नि। राजा गएको त होइन नि होइन, एजेन्डाको बहस थियो नि, जनताको बिचमा गएकाले ल्याउन सक्थ्यो नि, ल्याउन सक्नु पर्थ्यो आफ्नो एजेन्डाको, सकेन होइन, त्यसको अन्त्येष्टि भयो, त्यही भयो। भनिसकेपछि अब यो अहिलेको अवस्था, यो मौजुदा अवस्थामा राजाको जो बहस चलेको छ र विशेष त प्रधानमन्त्रीजीको उसबाट जो आएको छ, मैले यी सबै कुराहरू ल्याएको किन भन्दा यसको अन्तर्सम्बन्ध सेनासँग जोडिएको। जस्तो नेपालको राजाको कुरा भनेको यो एकीकरणको लिगेसी पनि त हो नि, यो राजाको लागि राजा मात्रै होइन क्या, नेपाल एकीकरणको लिगेसी पनि हो। नेपाली सेनाका संस्थापक होइन, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले गठन गरेको त्यो इतिहाससँग जोडिएको लिगेसी पनि हो होइन। प्रश्न त त्यहाँनिर हो नि, जोडिँदै जाँदा त त्यहाँनिर जोडिन्छ नि त होइन। यो गणतन्त्र त दलले ल्याएको होइन, सेनाले ल्याएको। त्यसले सेना र राजाको कुरा के हो भन्दाखेरि पावर सेयरिङको कुरा होइन। राजासँग कम्तीमा रेफ्रीको भूमिका त हुनु पऱ्यो नि। त्यो पावर सेयरिङ सेटल कहाँ हुनसक्छ भन्दा, संविधान संशोधनको सेटल अथवा अन्य सेटल कहाँ हुनसक्छ भन्दा एउटा के हो भन्दाखेरि मैले देखेको है 28को संशोधित संविधान राजा महेन्द्रले दिन खोज्नुभएको एउटा होइन, अर्को भनेको थाइल्यान्ड मोडल, सेना राजा र दलबीच तिनटै रहने। पुराना दलहरूको अन्त्य हो नेपालमा, यो अन्त्येष्टि हो। यो अहिले एकछिन त तपाईँको चाहिँ अब यो पिलो निचर्दा खिलो उखाल्दाखेरि तपाईँको चाहिँ पीडा त हुन्छ नि होइन। यसको समग्र रूपमा पुराना दलहरूको अन्त्येष्टि हो है। र त्यो मोडालिटी के भन्दा थाइल्यान्डको मोडालिटी हुनसक्छ या 28को संशोधित संविधान, यो दुईटा पाटो, राजा रेफ्रीको भूमिका, सेनाको पनि भूमिका, किनभने सेनाले पनि त्यहाँ सेनाको पनि आफ्नो भूमिका हुन्छ त्यहाँ र जनताको पनि प्रतिनिधित्व हुन्छ त्यहाँ। यो अहिलेको जस्तो छाडा होइन, यस्तो पनि लोकतन्त्र हुन्छ कहीँ होइन। यो के भन्दा यस्तो पनि कहीँ तपाईँको चाहिँ प्रजातन्त्र भन्ने यस्तो पनि हुन्छ। त्यसले यो बहस हो क्या। त्यसले त बालेन शाहले या राजा उनी उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब समग्रतामा राजाको एजेन्डा सेनासँग जोडिएको छ इन्टर। र अब अहिले के भन्दा निर्णायक सेना छ। मैले भने नि विश्व भू राजनीतिले पनि के भन्दा निर्णायक गरा होइन, विश्व ग्लोबल पोलिटिक्सले पनि त निर्णायक गरा। जस्तो राजतन्त्रको अभ्यास त के हो र, अमेरिकाको पनि यो राजतन्त्रको अभ्यास हो, अहिलेको ट्रम्पको नयाँ मोडालिटीको, रुसको पनि राजतन्त्रको अभ्यास हो, चिनको पनि राजतन्त्रको अभ्यास हो, उत्तर कोरियाको पनि राजतन्त्रको अभ्यास हो, इरानको पनि एउटा खामेनी त्यो तपाईँको जुन के भन्दा राजतन्त्रकै अभ्यास हो। त्यो संसारको ट्रेन्ड नै त्यता गएको छ होइन। संसारको ट्रेन्ड नै तपाईँको राजतन्त्रको अभ्यासतर्फ गएको छ भने होइन, हिजो उदारवादको नेतृत्व गरेको अमेरिका नै अहिले उदारवादी उसको नेतृत्व गरेको छैन, ऊ राजतन्त्रको अभ्यासतर्फ गइरहेको छ होइन। भनिसकेपछि तपाईँको त नेपालको सन्दर्भमा के रह्यो? तर त्यसको नसो कहाँ जोडिएको हुन्छ भन्दा सेनासँग जोडिएको। जस्तो पुटिन चाह्यो रुसको सेनाले होइन, पुटिनको निरन्तरता दियो, किनभने अब स्ट्रङ लिडर चाहियो नि त राष्ट्र सम्हाल्न त। बोरिस येल्सिनको पनि हेऱ्यो रुसी सेनाले, मिखाइल गोर्बाचोभको समयमा 91मा विघटन भयो, चलेन नि देश, चाहिँदो रहेछ नि स्ट्रङ लिडर होइन। अनि लगातार के भन्दा पुटिन चाहियो नि त्यहाँको सेनाले, ल्या पुटिन। राजै मात्र नभने त हो, राष्ट्रपति भने त हो, त्यो सेनाको इन्ट्रेस्टमा। जस्तो चिनमा दुई पटकभन्दा बढी राष्ट्रपति बन्ने थिएन माओ सेतुङको कालपछि, त्यो तोडिएको थियो।
चाहियो जनमुक्ति सेनालाई चाहियो, सी जिनपिङलाई ल्याए, दुई पटक होइन अब तीन पटक, अब जति पटक पनि तपाईँको चाहिँ के भन्दा बन्न सक्ने, अकण्टक बन्न सक्ने किसिमले ल्यायो उसले। माओ सेतुङको जस्तै पावरफुल रूपमा ल्यायो, चिनिया जनमुक्ति सेनाले चाहियो ल्यायो। जस्तो उत्तर कोरियामा के भन्दा अब रेभोल्युसनरको त्यहाँको चाहिँ के भन्दा क्रान्तिको प्रतिनिधित्वको रूपमा उसले किम जोङ उनलाई ल्यायो होइन। जस्तो आइआरजिसीले ल्यायो नि, मोस्ताफा खामेनीलाई ल्यायो, आयतल्ला खामेनीको हत्यापछि सेनाले ल्यायो। नेपालमा पनि त ल्याउन सक्छ उसले चाहिँ होइन, त कोही माइका लालले उसले चाह्यो भने रोकेर रोकिँदैन। त्यस कारण यस्ता अधिकारकर्मी होइन, यो मैले गणतन्त्र ल्याए, जसको सेनै छैन त्यसले गणतन्त्र ल्याउँछ होइन। सेना नभएको पार्टीको के हुन्छ? जस्तो भारतमा के हुन्छ, मोदीको के छ? भारतको सेना त उसको त होइन, मोदीको त होइन, होइन। त्यो सेनाले चाह्यो भने अर्को आउन सक्छ होइन। यही हो नि संसारको यो हो, जहाँ सेना हुन्छ त्यहाँ शक्ति हुन्छ। फेरि नेपालको राजा भनेको त एकीकरणको लिगेसी हो, पुनः एकीकरणको लिगेसी हो होइन। त्यसले गर्दा त्यो लिगेसीसँग पनि त जोडिएको छ, सेनाको लिगेसीसँग पनि होइन। त्यसैले यहाँ सेनाको लोकतान्त्रिकरण होइन, गणतन्त्र तपाईँको चाहिँ के भन्दा यो के भन्दा 10 वर्षको महान जनयुद्ध 19 दिनको आन्दोलनले ल्याएको गणतन्त्र हो होइन, यत्रो लडेर ल्याएको गणतन्त्र, यस्ता वाहियात कुराको कुनै अर्थ छ? त्यसमा प्रश्न के हो भन्दा बालेन शाहले ल्याएर ल्याइने होइन, यसमा एकदम ढुक्क हुनुहोस् होइन। यो प्रश्न भनेको सेनासँग जोडिएको प्रश्न हो होइन, यो सेनासँगको अन्तर्विरोधको प्रश्न हो, राजा गएको होइन। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि होइन, त्यो नेपाली मोडलको राजा खोजेको हो, त्यो के भन्दा अमेरिकन मोडलको, इन्डियन मोडलको, चाइनिज मोडलको होइन। त्यो बहस हो यहाँ होइन। अब यहाँ तपाईँको राज संस्थाको बहस सकिएको र एजेन्डाको बहस, पटमूर्खहरू होइन। अनि यहाँका तपाईँको चाहिँ त्रिबल गुप्तचरहरू बडा चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी र परिवर्तनकामी। प्रश्न यो हो। तर यो सही बहस यहाँका मिडियाकर्मी, पत्रकार र फन्डिङ बुद्धिजीवीहरूले कहिले पनि चलाएनन्। उनीहरूले गोएबल्स बहस चलाए, कन्सपिरेन्सी थ्योरी चलाए। आजको परिणाम त्यसकै परिणाम। त्यसले यो बालेन शाहको यो अहिलेको सामाजिक सञ्जालबाट आएको उसलाई यो रूपबाट हेर्नुहोस्, यो सेनासँग जोडिएको कुरा हो, यो प्रश्न बालेनसँग जोडिएको प्रश्न हो। धन्यवाद।